श्रद्धालु भक्तहरू, ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा अहिले 21 करोड दीप प्रज्वलन भइराखेको छ। तपाईँलाई जानकारी हामीले प्राप्त गरेका छौँ। आज निर्जला एकादशीको दिन त्यहाँ भक्तजनहरूको पनि अहिले पनि लाखौँ भक्तजनहरू यहाँ हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुनेछ लाखौँ भक्तजनहरू यहाँ उपस्थित भएर दीप प्रज्वलनको कार्य भइराखेको छ। कथा पनि नियमित रूपमा चलिराखेको छ। जय होस्। यता दीप प्रज्वलनको कर्म पनि जय हो, जय गण्डकी कोटिहोम, गण्डकी कोटिहोमको जय होस्, जय हो। आहा बुवा, जय गण्डकी कोटिहोम।
जय आज 21 करोड दीप प्रज्वलन गरिएको छ ऐतिहासिक श्री गण्डकी सतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महाज्ञमा। तपाईँलाई म सम्पूर्ण दृश्यबाट देखाउने प्रयास गर्नेछु। अहिले यो कुण्डभित्र पनि दीपहरू लिँदै प्रज्वलन गर्दै गर्ने कर्महरू अगाडि बढिराखेको छ।
पुष्पाञ्जलि गर्दैछौँ।
अत्यन्तै दिव्य ढङ्गमा जय हो, साह्रै हुनुहुन्छ। जय हो,
राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै सगुणो ददातु।
विश्व शान्ति राष्ट्र कल्याणको कामना गर्दै यहाँ 21 करोड दीप प्रज्वलन गरिएको छ। विश्व शान्ति र राष्ट्र कल्याणको कामना गर्दै यहाँ दीप प्रज्वलन गरिएको छ।
कुबेराय वै श्रवणाय महाराजाय नमः।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू अत्यन्तै दिव्य ढङ्गबाट अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यहाँ दीप प्रज्वलन भइराखेको दृश्य म तपाईँलाई यहाँबाट देखाएको छु। विश्व शान्तिको कामना, राष्ट्र शान्तिको कामना गरेर यहाँ 21 करोड दीप प्रज्वलन भएको छ विधिवत रूपमा। यहाँ अहिले पनि आम भक्तजनहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। तर दिव्य ढङ्गबाट यहाँ भइराखेको छ। म प्रत्यक्ष प्रसारणबाट तपाईँलाई देखाइराखेको छु।
राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै सगुणो ददातु।
विश्व शान्ति राष्ट्र कल्याणको कामना गर्दै यहाँ 21 करोड दीप प्रज्वलन गरिएको छ। विश्व शान्ति र राष्ट्र कल्याणको कामना गर्दै यहाँ दीप प्रज्वलन गरिएको छ।
कुबेराय वै श्रवणाय महाराजाय नमः।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू अत्यन्तै दिव्य ढङ्गबाट अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यहाँ दीप प्रज्वलन भइराखेको दृश्य म तपाईँलाई यहाँबाट देखाएको छु। विश्व शान्तिको कामना, राष्ट्र शान्तिको कामना गरेर यहाँ 21 करोड दीप प्रज्वलन भएको छ विधिवत रूपमा। यहाँ अहिले पनि आम भक्तजनहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। तर दिव्य ढङ्गबाट यहाँ भइराखेको छ। म प्रत्यक्ष प्रसारणबाट तपाईँलाई देखाइराखेको छु।
युक्तामेन्दुकलानिबद्धमुकुटां तत्त्वात्मवर्णात्मिकां गायत्रीं वरदाभयं कुशकसा शुभ्रं कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। रत्नैः कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यतां। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं तारकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वे गुरो। छत्रं चामरयोर्युगं गजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणते स्तुतिर्बहुभिरा एतत्समस्तं मया सङ्कल्पेन समर्पितं तव पूजां गृहाण प्रभो।
जय विश्व शान्ति राष्ट्र कल्याणको कामना गर्दै ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा आज 21 करोड दीप प्रज्वलन गरिएको छ।
आत्मा त्वं गिरिजापते सर्वदा
श्रद्धालु भक्तजनहरू सबैजनाले सेयर गरेर धेरैभन्दा धेरै भक्तजनहरूको माझमा पुर्याइदिनुको लागि म हार्दिक अनुरोध यहाँबाट गर्न चाहन्छु।
पूजा ते विषयो भवोद्धरणा
जय हो।
अहिलेसम्म 21 करोड बत्ती बलेको अहिलेसम्म देख्नुभएको थियो?
देखाएको थिइनँ, हाम्रो सर हुनुहुन्छ। आज राष्ट्र कल्याण विश्व शान्तिको कामना गर्दै 21 करोड दीप, यो पनि तपाईँको जीवनमा पनि
21 करोड पहिलोचोटि यो मैले विश्वमै अहिलेसम्म सुनेको र देखेको न पहिलोचोटि हो।
पहिलो पटक
यो नेपालको इतिहासमा पहिलो इतिहास बालेको कृष्णमूर्ति महाराजले राखिरहनु भएको छ।
21 करोड दीप प्रज्वलन गर्दाखेरि कुनै केही भएको छैन,
केही भएको छैन। यो शान्ति यो देशमा भएका विभिन्न किसिमका चाहिँ
जय जय करुणाब्धे श्री महादेव
विसङ्गतिहरूलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ
नष्ट होस्।
जय जय करुणाब्धे श्री महादेव
बालेकोसाले विश्व शान्तिको लागि चाहिँ यत्रो प्रचलन गरेको, मानव सेवा फाउन्डेसन यत्रो लागि परेको, यति लागि पर्दाखेरि पनि विभिन्न किसिमका मान्छेहरू यहाँ लागि परेर कोटिहोम हुन हुँदैन, कोटिहोम गर्न दिनु हुँदैन भन्नेसम्म लागि पर्नु
हजुर, जय होस्, जय होस्।
कोटिहोम गण्डकीमा कोटिहोम सफल भयो। जय श्री राधे राधे, हरि ओम नारायण।
लाइभ भइरहेछ, लाइभ।
जायेत क्वचिदपि माता न भवति पृथिव्यां पुत्रास्ति जननि बहवः सन्ति सरला परं तेषां विरलतरलोऽहं तव सुत मदीयोऽयं त्यागः समुचितमिदं वो तव शिवे कुपुत्रो जायेत क्वचिदपि गोमाता न भवति जगन्मातर्मातस्तव चरणसेवा नरचिता नवदत्तं देवि द्रविणमपि भूयास्तव मया तथापि त्वं स्नेहं मयि निरुपमं यत् कुरुषे कुपुत्रो जायेत
क्वचिदपि कुमाता न भवति।
परित्यक्ता देवा विविध विध सेवा कुलतया मया पञ्चाशीति रधिकमपनीते तु वयसि इदानीं चिन्मातस्तव यदि कृपा नापि भविता निरालम्बो लम्बो गरजननिकं
यामि शरणं
स्वपाको जल्पाको भवति मधुपाको पमगिर निरातङ्को रङ्को चिरं कोटिकनकैः तवा पर्णे कर्णे विशति मनुवर्णे फलमिदं
जनको जानेते जननि जननीयं जपविधौ
सीता भस्मालेपो गरलमसनं पटधरो जटाधारे कण्ठे भुजगपतिहारे पशुपति कपाले भूतेषु भजति जगदीशैकपदवे भवानी त्वत्पाणि
ग्रहण परिपाटी फलमिदं
नमोक्षस्याकाङ्क्षा
भव विभव वाञ्छा
जनमे न विज्ञानापेक्ष शशिमुखि सुखेच्छापि न पुनः अतस्त्वं संयाचे जननि जननं यातु मम वै मृणानि रुद्राणि शिव शिव भवानी ते जपत नाराधिता शिविरेण विविधोपचारे किं वृक्षचिन्तनपुरैर्न कृतं वचो मे श्यामे
त्वमेव यदि किञ्चन मय्यनाथे कृपामुचितमन्न परं तवैव।
आपस्सुमग्नः स्मरणं तुरीयं करोमि दुर्गे करुणार्णवेशे नैतच्छटत्वं मम भावयेथ क्षुधा त्रिशार्कं जननीं स्मरन्ते जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति जन्मये अपराध परम्परा परं नैमाता समुपेक्षते शतं मत्समः पातके नास्ति पापग्नि त्वत्समानये एवं ज्ञात्वा महादेवी
यथा योग्यं तथा कुरु।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च
पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी।
न वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयेत।
समर्पयामः। रिद्धि सिद्धिलिप्त गणेश भगवान को, समक्ष सूर्य नारायण भगवान को, भगवती दुर्गा माता को, लक्ष्मी नारायण भगवान को, पुरुष भगवान को, वैश्वानर भगवान को, गायत्री माता को, रुद्राभिषेक महाअनुष्ठान को, शतचण्डी यज्ञ को, चतुर्वेदहरूको, अष्टादश महापुराणहरूको, अष्टोत्तर श्रीमद्भागवत महापुराणको, स्थापित देवताहरूको, नारायण भगवानको, गणपति भगवानको, आदि देवताहरूको, षोडश मातृकाहरूको, मातृकाहरूको, वास्तु देवताको, शक्ति योगिनीहरूको, चक्रपालहरूको, हरूको, अधिष्ठातृ देवताको, अधिष्ठातृ देवताको, अधिष्ठातृ देवताको, अधिष्ठातृ देवताको, महाधोजस्थ देवताको, आवाहित देवताहरूको, स्थापित देवताहरूको, हरिहर भगवानको, माताको, वासुदेव पशुपतिनाथ भगवानको, वाराही भगवतीको, वासिनी भगवतीको, केदारेश्वर महादेवको, गुप्तेश्वर महादेवको, श्रीराम मन्दिरमा अधिष्ठातृ देवताहरूको, स्थापित देवताहरूको, आफ्ना कुल देवताहरूको, आफ्ना पितृहरूको, आफ्ना गुरु गोविन्दहरूको, मुख्य पुरुष भगवानको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, वैदिक सत्य सनातन धर्मको। पार्वती पते। अग्नेशितन्वं नैवास्यायुर्दा अग्नेस्यायुर्मे देहि वर्चोदा अग्नेशि वर्चो मे देहि अग्ने जन्मे तन्वा ऊनं तन्व आवृण वीरको हविः प्रजननं मे अस्तु दश वीरको सर्वगुणकोशतै आत्मसनि प्रजासनि पशुसनि लोकसन्य वयसनि अग्निः प्रजां बहुलां मे करोतु।
वयोरेतो अस्मै सुदत्त तचक्षुर्देवैतं पुरस्ताच्छुक्रमचरत।
पश्चिम शरदः शतं जीवेम शरदः शतगुपशतयाम शरदः शतं पत्रवाम शरदः शतमरीनाः श्याम शरदः शतं भूयस शरदः शतान्त
हस्तौ प्रक्षाल्य पुनर्जलनिवेदनम्। समादरणीय भक्त सज्जन महानुभावहरू, हामी गायत्री शतकुण्डीय कोटि हवन विराट महायज्ञ 108 श्रीमद् भागवत महापुराण पाठ पारायण, चतुर्वेद पाठ पारायण, शतचण्डी यज्ञ, यस्तै गरी अतिरुद्राभिषेक यज्ञको हामी पूर्व समापनको पूर्व सन्ध्यातर्फ आइसकेका छौँ। हाम्रो आजसम्म 37औं दिनसम्म हामीले विधिपूर्वक गायत्री अनुष्ठान पूर्ण गर्दै गर्दै कोटि दीपदानसम्मको कर्मलाई समापन गरिसकेका छौँ। भोलिका कर्महरूमा पुनः तर्पणका केही कार्य र मार्जनका केही कार्यहरू बाँकी रहनेछन् र तत्पश्चात हामी यज्ञको पूर्णतातर्फ यज्ञका विधि अनुष्ठान अनुसार बलिदान लगायतका सबै कर्महरू पूर्ण गर्दै भोलिको दिन समापन गर्नेछौँ भने पर्सिको दिनमा पूर्णाहुतिको कार्यक्रम रहनेछ। ठिक 11 बजे हामीले पूर्णाहुतिको तयारी गरिराखेका छौँ र हजुरहरूलाई यो सूचित गर्दछौँ, भोलिका दिनमा भोलि सायंकालीन सत्रमा तिलार्चन कार्यक्रम पनि भोलि नै गर्ने कुराहरू यहाँहरूलाई सूचित गर्दछौँ। भागवतका पुस्तकमा 108 श्रीमद् भागवत महापुराण पाठ पारायण भएको क्षेत्रमा तिलार्चनको लागि सबैले तिल लिएर उपस्थित हुनुहोला, यो सूचित गर्दछौँ। 18 महापुराण पाठ पारायण भएको पाठ पारायण स्थलमा, अतिरुद्राभिषेक भएको पाठ पारायण स्थलमा हामीले मध्याह्न पश्चात तिलार्चन कार्यक्रमलाई पनि जोड्नेछौँ। साथसाथै अब पर्सि पूर्णाहुतिमा भक्तजन महानुभावहरूलाई जिज्ञासा हुन सक्छ, आज 38औं दिन, आज 37औं दिनसम्म पनि आइपुग्दा हामीले ल्याएका ज्योतिलहरू हामीले हवन गर्न पाएनौँ भन्ने यहाँहरूलाई मनमा लागेको हुन सक्छ। त्यसको लागि हामीले पूर्णाहुति पश्चात शेषचरु हवनमा 11 बजेपछि मात्रै, पर्सि 11 बजेपछि मात्रै हजुरहरूले हवन गर्नको लागि 100 कुण्डमै हजुरहरूलाई यथासम्भव पालै पालो। फेरि अब यज्ञमा धेरै भक्तजनहरू हुनुहुन्छ जसलाई इच्छा लागेको छ, जसलाई मनमा लागिराखेको छ, मैले पनि चरु हवन गरौँ भन्ने लागेको छ, उहाँहरू 11 बजे पश्चात समितिमा सम्पर्क गरेर र व्यवस्थित तरिकाले हजुरहरू सचिवालयमा सम्पर्क गरेर पाल्नुहोला। र भोलि तिलार्चनमा पनि जस जसले भागवतको सेवा गर्न चाहनुहुन्छ उहाँहरू पनि भोलि मध्याह्न पश्चात तिलार्चनमा पाल्नुहोला भन्दै अब हामी यज्ञको आजको विश्रामतर्फ जाँदैछौँ। हस्ते जलमादाय अनेन कृतेन अद्य पूर्व संकल्पानुसारेण अद्य सप्तत्रिंशत् दिने पूजनादि पाठादि जपादि हवनादि तर्पणादि तथा च कोटिदीपदानादि कर्मणा मण्डपे आवाहिताः स्थापिताः पूजिताः देवताः प्रीयन्तां नमः शक्त्या सन्तु यजमानस्य कामाः। ॐ मा पुनसतादितीया रुद्रापशब्दः शामें भतां पुनर्ब्रह्माणो वसोनेधदग्नेः घृतेन त्वं तन्वं वर्धायस्व सतीया।
सन्तो जायमानसिया कामाः अलो ब्रह्मावर्चसे जायतामाराष्ट्रे राजन्यः सोराइधव्यो दिव्यादेमः रथो जायतां गोग्रेर्मूलाधर्वानासो शक्तेः पुरन्दोधा विष्णोरथेष्ठाः समेयो जुवस्य जगम नस्य वीरो जायतान्निकामेनिकामेन पर्जन्यो परिघतु फलवत्यो न ओषधयः पश्यन्तां यो रक्षे पुरस्तात् शुक्रमुच्चरतामसेमशरदः शतमजीवे शरदः शतकं शृणुयाम शरदः शतं बभ्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयस्य शरदः शतात्तः। पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः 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 शान्तिर्भवतु सर्वारिष्ट सर्वोपद्रव।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु। ऐतिहासिक श्री गण्डकी शतकुण्डी गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ जुन पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा अहिले नियमित रूपमा सञ्चालन भइराखेको छ। आज अत्यन्तै निर्जला एकादशीको दिव्य दिन पारेर यहाँ 21 करोड, यो नेपालको इतिहासमा पहिलो पटक हुनुपर्छ, यति धेरै दीप प्रज्वलन एकै ठाउँमा गरिएको छ र अहिलेसम्म पनि भक्तजनहरूको उत्तिकै उत्साह हामीले यहाँबाट प्राप्त गरिराखेका छौँ। भक्तजनहरूको बाक्लो उपस्थितिको बिचमा आज 21 करोड दीप प्रज्वलन भएको छ। 100वटा हवन कुण्डमा, कुण्डको वरिपरि त्यसै गरी एक ठाउँमा राखेर यहाँ हवन दीप प्रज्वलन गरिएको दृश्य म तपाईँलाई नियमित रूपमा देखाएको छु। अत्यन्तै विश्व शान्ति, राष्ट्र कल्याणको कामना गर्दै सबै सबै देशवासी, विदेशवासी नेपालीहरू, त्यसै गरी विश्वमा रहनुभएका सम्पूर्ण जीव जीवात्माको उज्जवल भविष्यको कामना गर्दै, शान्तिको कामना गर्दै आज दीप प्रज्वलन गरिएको हो। 21 करोड दीप प्रज्वलन गर्दा अत्यन्तै यो पोखरा महानगरपालिका, सिङ्गो पोखरा उपत्यका नै अत्यन्तै जलमग्न बनेको छ। अत्यन्तै यहाँ शोभामय बनेको दृश्य हामी देख्न सक्छौँ र भक्तजनहरूको पनि बाक्लो उपस्थिति यहाँ रहेको छ। धेरै भक्तजनहरूले यहाँ यति बेला पनि हवन कुण्ड परिक्रमा गरिराख्नु भएको छ।
हजुर।
होइन, म त यता लाख बज्दैछु। यहाँ दीप प्रज्वलन गरेको ठाउँमा छु दिदी। ओके, ए अहिले भ्याउन्न दिदी, अहिले त भ्याइँदैन।
ठिक छ,
के त बोल्न मिल्छ?
बोल्नुहोस्, के बोल्नुहुन्छ? बोल्नुहोस्,
सम्पूर्णमा नमस्कार। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा यहाँ महायज्ञ हुँदैछ र त्यसको आज करोडौँ लाखौँ करोडौँ बत्ती जलाइएको छ।
नसर्नु त्यही बाटो बोल्नु। 21 करोड
21 करोड बत्ती जलाइएको छ। यो 21 करोड बत्तीमा भक्तजनहरू कति लाख हुनुहुन्छ भन्ने कुरा यहाँ कुनै अनुमति छैन र यो भक्तजनहरू धेरै धेरै टाढाबाट आउनुभएको छ र यहाँ 21 करोड लाख बत्ती जलाइएको छ र यहाँ भक्तजनहरूलाई र सम्पूर्णलाई यो महायज्ञले रक्षा गरून् र हजुरहरूको परिवारमा फले फुलोस् र यहाँहरू आउँदा दिनहरूमा पनि यस्ता महायज्ञहरू।
ल्याएर हुनुहुन्छ। हजुर, कार्य गर्नु माइक लगाउनु। जय होस्। दीप प्रज्वलनको दृश्य अवलोकन तपाईँ गरिसक्नुभयो र अब भक्तजनहरू फर्किने क्रममा पनि हुनुहुन्छ। 21 करोड दीप आज विश्व शान्ति राष्ट्र कल्याणको लागि प्रज्वलन गरिएको छ। ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महाज्ञ अब उत्तरार्धमा प्रवेश गरिसकेको छ। कोटी हवन आगामी 26 गतेसम्म पर्सि पूर्वाङ्ग गरिनेछ भने कथा प्रवचनको कार्य नियमित रूपमा 31 गतेसम्म सञ्चालन हुनेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु। के भयो, तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू कथा श्रवणको लागि, सत्सङ्गको कार्यक्रमहरूमा जुम्नको लागि, आनन्द लिनको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म आमन्त्रण पनि गर्न चाहन्छु। आज करिब 5 लाख भक्तजनहरूको उपस्थितिमा यहाँ दृश्यावलोकन गर्ने, यहाँको दर्शन गर्न उपस्थित हुनुभएको थियो।
सरले मलाई पुलुक्कै हेरेर हाँसिरहेको थियो, म यता आउँदा कति धेरैमा भेट भयो।
पागल यार।
स्थानमा आइदिनका लागि सबै समूहलाई मिडिया मार्फत र साथीभाइहरूले टेलिफोन मार्फत र प्यारो साथी अनुपले पनि सहकार्य गर्नुहुनेछ। पुरस्कृतलाई सहसंयोजक अनुप पाण्डेज्यूलाई मैले अनुरोध गर्दछु। यसै गरी अर्को सान्त्वना पुरस्कार।